नेपालमा राष्ट्रिय राजनीतिमा पुराना दलहरूले लामो समय 2046 देखि पछि लामो समयसम्म म्युजिकल चेयर जस्तो तीनजना नेता मात्रै प्रधानमन्त्री पालो पालो हुने, जनताको आशा जनताका भरोसा कहिले पनि पुरा नगर्ने, त्यो कारणले गर्दा जनता निराश र आक्रोशित हुँदै गइरहेको अवस्थामा गत भदौ 23 गते स्कुल र क्याम्पसको युनिफर्म लगाएका बच्चाहरू नेपालबाट भ्रष्टाचार र कुशासन अन्त्य हुनुपर्छ भनेर माग गर्न आएका बच्चाहरूमाथि गोली चलाएर 76 जना भन्दा बेसी बच्चाहरूको मृत्यु भएपछि र 24 गते त्यसको बदला स्वरूप देशैभरि सरकारी संरचनाहरूमा ठुलो ध्वंस भइसके पछाडि यो पुरानो राजनीतिक कोर्सलाई बदल्नुपर्छ र अब हामीले विदेशबाट आयातित विचारहरूबाट हामीले यो देशको विकास गर्न सक्दैनौँ। हामी नेपालमै भएका नेपालीहरूले नै नेपालकै स्रोत साधन र सिप प्रयोग गरेर मात्रै हामीले नेपाल विकास गर्न सक्छौँ भन्ने निष्कर्षमा हामी पुगिसकेपछि मोरङ 5बाट स्वतन्त्र रूपमा उठेर यहाँहरू सबैले दिनुभएको मतका कारण स्वतन्त्र रूपले उठेर विजयी हुनुभएका र यस मोरङ क्षेत्रमा मण्डल परिवारमा नेपाल इन्डिया बोर्डरको गाउँमा जन्मिएको एउटा गरिबको छोरो, यहाँका आदिवासी जनजातिका बच्चाहरूलाई पढाउँदा पढाउँदै जीवन विकास समाज गठन गरेर र 3.5 लाख भन्दा धेरै अल्पसंख्यक गरिब जनताहरूलाई आर्थिक रूपमा व्यावसायिक कृषि गर्नको लागि र अन्य व्यवसाय गर्नको लागि रोजगारी कृषिको व्यवस्थापन, बिरामीहरूलाई उपचार गर्नको लागि सामुदायिक अस्पताल, माछा खेती, व्यावसायिक कृषि लगायतका विभिन्न प्रोजेक्टहरू गरेर जनताको निरन्तर सेवा गरिरहेका मोरङ 5मा यहाँहरूले विश्वास गर्नुभएका निवर्तमान सांसद र बेदाग व्यक्तित्व र जनताका जमिनका मुद्दाहरूलाई संसदमा गएर नडराइकन मधेसलाई काठमाडौँले हेर्ने दृष्टिकोण यहाँहरूलाई थाहा छ। आँखामा आँखा जुदाएर जनताको सुकुम्बासी सम्बन्धी मुद्दा, नागरिकता सम्बन्धी मुद्दा र जनताको जनजीविका सम्बन्धी मुद्दालाई सरकारवालाहरूको आँखामा आँखा जुदाएर आफ्नो मन्तव्य राख्न सक्ने योगेन्द्र मण्डलज्यू र हामी सबै जो चाहिँ यो देशमा अब यसरी हुँदैन, यसलाई नयाँ तरिकाले विकास गर्नुपर्छ भन्ने सल्लाह गरेपछि हामी यो राष्ट्रिय उर्जाशील पार्टी नेपाल आजभन्दा 3 महिना अगाडि हामीले स्थापित गरेका छौँ। हामीले हाम्रो पार्टीको मार्गनिर्देशक सिद्धान्तको रूपमा हामीले हाम्रै माटोमा आधारित नेपालवाद भन्ने सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ। नेपालवाद भनेको के हो भन्दा यो एउटा सृजनशील प्रगतिवादी विचार हो। सृजनशील प्रगतिवादी विचार भनेको नेपालमा रहेका साधन स्रोतको वैज्ञानिक तरिकाले सदुपयोग गरेर नेपालीहरू विदेशमा चौकीदारी गरेर भन्दा पनि यहीँ काम गरेर हामीले चाहिँ यो देशलाई सबै मिलेर बनाउनु पर्छ भन्ने नीतिलाई हामीले लिएका छौँ। र संस्कारयुक्त शिक्षा र हाम्रो समाजमा भएका विकृति, भ्रष्टाचार र कुशासनको भण्डाफोर गर्दै यो देशलाई हामी लामो समयसम्म चाहिँ समस्याबाट दुःख पाएका जनताहरूको मुक्तिका लागि हामी सबै मिलेर लड्छौँ भन्ने आशयले यो राष्ट्रिय उर्जाशील पार्टी गठन गरिएको छ। र यस पार्टीले अहिले यस मोरङ 5मा 5 वर्षमा हुनुपर्ने चुनाव 3 वर्षमै अगाडि नै आइसके पछाडि हाम्रो माननीयज्यूले 2 वर्ष 8 महिनाभन्दा धेरै समय सांसदको रूपमा काम गर्न पाउनु भएन। र अब यो चुनाव भनेको संविधान डिरेल भइसकेपछि भन्नाले जेनजी आन्दोलन पछाडि संसद भङ्ग भइसकेपछि फेरि यसलाई चाहिँ कानुनी बाटोमा ल्याउनका लागि भनेर यो निर्वाचन गरिएको छ र यो निर्वाचनमा उहाँकै क्षेत्र, यहाँहरूकै क्षेत्र मोरङ–५बाट उहाँ उम्मेद्वार हुनुभएको छ भने हामीले यो चुनावमा 46 जना समानुपातिक उम्मेद्वार हामीले चाहिँ बन्द सूची निर्वाचन आयोगलाई बुझाएका छौँ र पिछडिएको वर्गका ऋषिदेव समुदाय, गनगाई समुदायदेखि लिएर विभिन्न महिला, दलितहरूको चाहिँ लिस्ट मिलाएर हामीले 46 जना समानुपातिक लिस्ट बुझाएका छौँ भने मोरङ क्षेत्र नम्बर 3 मा 5मा अध्यक्ष मण्डल उहाँ स्वयं यहाँहरूको उम्मेद्वार हुनुहुन्छ र 2मा मनोज कुमार राजवंशीजी उम्मेद्वार हुनुहुन्छ भने 3मा म आफै, मेरो नाम भुवन कुमार वाग्ले, म आफै उम्मेद्वारको रूपमा हामीले अहिले 3वटा मात्र क्षेत्रमा प्रत्यक्ष उम्मेदवारी दिएका छौँ भने 46 जना चाहिँ हामीले समानुपातिक रूपमा बन्द सूची पेश गरेका छौँ। अब आउने चुनावमा यहाँहरूले दुईवटा मतपत्र पाउनुहुन्छ। एउटा मतपत्र भनेको प्रत्यक्षतर्फको मतपत्र, त्यसमा हाम्रो चुनाव चिन्ह कल छाप, हामी सबैको आँगनमा गाडिएको जुन चापाकल कल छ जसको पानी खाएर हामी यत्रो भयौँ, यो कल छाप हाम्रो चुनाव चिन्ह रहेको छ र यो कल छापमा प्रत्यक्षतर्फ तपाईँहरूले मत हाल्दाखेरि त्यो मत कसलाई जान्छ भन्दा हाम्रो निवर्तमान सांसद योगेन्द्र मण्डलज्यूलाई जान्छ भने अर्को समानुपातिकको जुन मतपत्र पाउनुहुन्छ तपाईँहरूले र त्यो समानुपातिककोमा मत हाल्दाखेरि राष्ट्रिय उर्जाशील पार्टीका 46 जना उम्मेद्वारहरूले मत पाउनुहुन्छ। त्यसले गर्दा यहाँहरूले नबिगारिकन, नलतपताइकन यो मत राम्रोसँग यो फागुन 21 को चुनावमा हालेर यो हामीले विकल्प सहितको र निकास सहितको परिवर्तन र पुस्तान्तरण सहितको राष्ट्रिय उर्जाशील पार्टीको जुन अभियान छ, यो अभियानमा यहाँहरूले अत्यधिक मतका साथ विजयी गराउनुहुनेछ राष्ट्रिय उर्जाशील पार्टीका उम्मेद्वारहरूलाई भन्ने विश्वास छ। र यो आजको रङ्गेलीको हाम्रो यो सम्पर्क कार्यालय उद्घाटन र यो हामीले गर्न खोजेको कोण सभामा यो लेभलको जनताको उपस्थितिबाट नै मोरङ–५मा योगेन्द्र मण्डलको विजयको शुभ लक्षण देखिसकेको छ। त्यसले गर्दा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र यहाँहरू घर गएपछि आफ्नो छिमेकी, आफ्नो साथीभाइ, आफ्नो नातागोता सबैलाई यसपटकको मत भनेको हल्ला, विभिन्न खाले हल्ला चलिरहन्छन् बजारमा, तर यो पटकको मत भनेको कल छापमै हाल्नुपर्छ र तपाईँहरूका आफन्तहरू मोरङ क्षेत्र नम्बर 2 मा हुनुहुन्छ, मोरङ क्षेत्र नम्बर 3 मा हुनुहुन्छ, उहाँ पनि सम्पर्क गरेर यहाँहरूले कल छापमा मत हाल्नका लागि आह्वान गर्दै म यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय उर्जाशील पार्टी, जय कलछाप।